छ कालापानी बचाउनु छ सुस्ता, जोगाउनु छ कालापानी बचाउनु छ सुस्ता, जागरुक बनाउनु छ अब हाम्रा पुस्ता। वारी फेरियो हे वारी फेरियो हाम्रो पारी फेरियो, हे वारी फेरियो हाम्रो पारी फेरियो, एकै रातमा घर गोठ अनि बारी फेरियो, हो एकै रातमा घर गोठ अनि बारी फेरियो, हो एकै रातमा घर गोठ अनि बारी फेरियो।
हेर्नुहोस् त, म सिमाना जोइ जोइ गएर क्यामेराको फुटेजै डिलिट हुन्छ, तर म जान छोड्दैन, बानी हो क्या। उसले पनि आफ्नो बानी ठ्याक्क हान्ने छ हो कि नै भने त्यो
म छुचो हो क्या, मेरोमा छुचै छ क्या, हो यहीँ गाएँ भने अनेक भइसक्यो यहाँ त।
भएर हो। वास्तवमा हामीले हाम्रो आज कलाकारहरूले सीमा, संस्कार, हाम्रो स्वाभिमान, त्योभन्दा ठुलो कुनै पनि देशका नागरिकको लागि अर्को हुन सक्दैन। संस्कारै छैन, धर्म हाम्रो संस्कारै छैन भने के अर्थ भन्नुहोस् त? 10वटा बिल्डिङ भए पनि सीमा नै छैन भने हामी जति फुर्ती लाएर हामी झगडा आएर पनि के मतलब?
हो
आफ्नो सीमाको पाटै लैसक्यो, यहाँ तेरो गीत मैले चोरेँ भने के अर्थ भयो?
त्यही भएर बरु गीत गाउने अब
त्यसो भए गीतको चोरी
ठिक छ, तिनैजना मिलेर गीत
चोलो लाउने, यो ढाक्ने, कपाल पनि त आमाहरूको सबैदेखि ढाकेपछि रुमालले छोपेर ट्याक्क गाउनुहुन्छ। आफ्नो मायालुसँग घुम्न कतै जाँदा यस्तो छोडिदिनुहुन्छ, हामीलाई त मतलबै भएन अघि पछि गरी।
मेरो भनाइ चाहिँ के छ भने यो विषयमा लोकदोहोरी जहिले पनि एकदम ट्रेडिसनलै ड्रेसमा हुनुपर्छ भन्दा ट्रेडिसनलै हुनुपर्छ, खालि यो लुङ्गी लाउनेहरूले भाङ्रा लाउनेहरूले मात्रै गाउने हो यो त भनेर न्यू जेनेरेसनले ख्यालै गरेनन् क्या, मतलबै गरेनन्, रेस्पेक्ट गरेनन्।
होइन, एउटा फेरि प्रीति बहिनीलाई यो ख्याल होस् कि हो हो
तर मैले चाहिँ होइन, दाइलाई पनि थाहा छ होला, मैले चाहिँ सधैँ गुने चोली नै लाउँछु, थाहा छ नि दाइलाई, म स्टेजमा जहिले पनि गुने चोलीमै हुन्छु। तर मैले भन्दै गर्दाखेरि के भने अलिकति मोडर्नाइजहरूले पनि, मोडर्न युगकोहरूले पनि गाउने गीत रहेछ, सुन्ने गीत रहेछ है भन्ने परोस् भन्ने चाहिँ लाग्छ मलाई
ले पनि गाउँछन्। एकदमै।
त्यो अर्कैको लागि यो बिचरा, उसले आफ्नो लागि लागेन।
अलिकति चाहिँ। त्यो भन्दैमा
यहीँ पनि हेर्नुहोस्, पशुपति भाइले गीतहरू भिजुअल गर्दा गाउँको एकदम किसान जस्तो बन्नुहुन्छ उहाँले आफै, होइन? कपडा पनि च्यातिएको, किनभने गाउँको उसो भए त त्यो गीत त हेर्दै नहेरिदिनु पर्ने पशुपतिको, माग्ने बुढालाई त एकजनाले पनि नहेर्नु पर्ने, किनभने कमजोर त छैन नि।
छैन
हाम्रो खास खोज्छन् त्यो नयाँ जेनेरेसनले विदेशी संस्कृतिमा रमेकालाई तिनलाई यसो यस्ता राम्रा भएर लुगा उनीहरूले नहेरेकालाई हेर्ने प्रयास उहाँले गर्नुभयो होला, होइन?
होइन, यसो हाम्रो होइन, हाम्रो आफ्नै संस्कार छ, आफ्नै संस्कृति छ। हाम्रो संस्कार र संस्कृतिलाई बाहिर लानलाई हामी चाहिँ त्यही संस्कारबाट जानुपर्छ जानलाई चाहिँ होइन।
हो हो, त्यही संस्कृतिबाट गयो भने अनि हेर्दै जान्छ, अर्काले हेराउँछ, अर्काले हेराउँछ। हेर्नुहोस् त, लोकदोहोरी नै करोडजनाले हेरिदिए नि त लाइभमा।
हेरे
त्यसकारण हामीले अब के रहेछ भने पहिला हामी विरोध गर्दै जान्थ्यौँ, अब सबभन्दा सञ्चारकर्मीको हातमा गयो क्या, यो बिगार्ने र सपार्ने तपाईँहरूको हातमा गयो। अब उहाँहरूले त कतिजनाले हेऱ्यो भने देखाउने त तपाईँहरू हो नि त। त्यसकारण यस्तो परेको छ भने देखाउँदै नदेखाइदिनुहोस् उदाहरणको लागि, होइन र? कम अनि
होइन, केही कुराले समाजमा विकृति फैलाउँछ, नकारात्मक सन्देश सम्प्रेषण गर्छ भने त्यो तपाईँले अब मैले भने तपाईँले चाहिँ सेन्सर गर्नुपर्छ। अब दर्शक श्रोताले सेन्सर गर्ने, हाम्रो सेन्सर बोर्ड नभइरहँदा सेन्सर गर्ने जिम्मा त दर्शक श्रोताको र सञ्चार गर्ने साथीहरू होइन।
हो, तपाईँहरूले नदेखाइदिनुहोस् बास। हो, सञ्चारकर्मीको एक नम्बर
अब म सपोज म साँडे भएर चाहिँ हामी त सेन्सर बोर्ड नभएपछि हामी कहिले कहिले छोडेकै साँडे जस्तो हुन सक्छौँ क्या।
अगाडि आउनु,
हुनसक्छ,
हो
छोडेका साँडे जस्तो भइरहँदा तपाईँले त्यसैलाई चाहिँ प्रोत्साहन गर्दै प्रोत्साहन गर्दै प्रोत्साहन गर्दै हिँड्नु भने त छोडेको साँडेलाई आत्मबल बढ्छ फेरि
दायाँ बायाँ हुनसक्छ।
हो, हाई हाई गर्दा हो कि भन्ने हुन्छ, त्यसरी हो।
होइन। हो, त्यसलाई भन्छु। त्यसले गर्दा मैले अहिले पनि भन्छु, सबै यत्रोजना साथीहरू हुन्छ, त सेन्सर बोर्डको काम तपाईँले गरिदिनुहोस्, दर्शक श्रोताले गरिदिनुहोस्।
हो
तपाईँले मात्रै त्यति दर्शक श्रोताले र सञ्चारकर्मी साथीले मात्रै केही न केही रूपमा चाहिँ तपाईँले आफै समयित हुनुभयो भने आधाभन्दा बढी चाहिँ नि अलिकति विकृति विसङ्गति हट्छ, यो ग्यारेन्टी छ फेरि।
नै एउटा कुरो तपाईँलाई भनौँ म, कुनै पनि समाचार यस्ता हुन्छन् कि जुन समाचार दिँदा समाज भत्किने डर हुन्छ, त्यस्तालाई नदिउँ।
अगाडि आउनु।
तर तपाईँहरूले खोजे जस्तो आज हाम्रो चिज आएन है, यसो भनेको छ तपाईँले।
अनि अर्को भन्छ, अर्को भन्छ सबैजना दाइलाई सबैलाई
अनि एउटा दोहोरी गाउनुपर्छ, त्यसपछि आउँछ सबै चिज। ल दोहोरी त दुईजना बिच हुनैपर्छ, त्यो तपाईँहरू दुईजना बिच हुनैपर्छ त्यो त। अब दर्शकहरूले गाली गर्नुहुन्छ नत्र भने त कति कुराकानी मात्रै ल्यायो भने
होइन नानी
ल दोहोरी दाइ गाइदिनुहोस् एउटा दाइ, ल दाइबाट एउटा।
होइन। कृष्ण दाइ ल भन्नु त, हाम्रो भ्यू चाहिन्छ कि ल भन्नु त।
मलाई त पशुपतिको असाध्यै मनपर्छ कि पशुपति भाइ एकदमै मनपर्छ।
हो अनि
ल
ल
पनि फेरि यसो हुँदा दाइलाई त अहिले पनि जाएर मरेको छैन। म जब 10-15 वर्ष पहिला म एकदम बढी दोहोरी गाउनु पर्ने दाइलाई थाहा छैन, त्यो बेला पनि थाहा छ।
हो
म जहाँ पनि न्युखन गइहाल्ने गाइहाल्ने होइन, कहाँ गएर न्युखन पाए हुन्थ्यो भन्ने खालको स्वभावको थियो मेरो।
हो हो
दोहोरीसँग गए पनि कहाँ कुन केटी अलिक खतरा गाउँछ भने त्यहीँ जानु पर्ने मलाई चाहिँ होइन, त्यो खालको स्वभाव हो।
हो
अब के हुँदो रहेछ अलिकति बढी त्यो व्यङ्ग्यप्रति चेत भइसकेपछि होइन, दोहोरी त अनेक कुरा कहिले जिब्रो लहराउन सक्छ, बहिनीले मैले गाउँदाखेरि जसले झगडा पर्ला हुन्छ, हाना हुन्छ, हामी कसियार गाउँछौँ क्या।
हो हो
अनि आजले सकेसम्म चाहिँ अब व्यङ्ग्यतिर जाउँ क्या, दोहोरीतिर गाउँदा त्यो जीवन लरबरिए पनि ल फलाना यस्तो गीत गाएको छ भन्ने हुने होइन। मैले त्यो त कहिले काहीँ दाइको इन्द्रेणी कार्यक्रम कतिले हेर्नु भएको छ, म झ्याप्प जान सकेको छैन अहिलेसम्म होइन। दाइले कति भन्नुभएको छ, मैले दाइलाई पनि भनेको छु, म गएँ भने म अब उहिले बसेको त के म भाइ बहिनीसँग गएर गाएँ भनेदेखि उनीलाई जीवन राम्रो हुन्छ।
हो
म प्रीतिसित बस्दा मलाई गाह्रो छ खास भने, प्रीतिलाई मलाई दाइलाई जीवन नै राम्रो हुन्छ उसलाई चाहिँ।
दाइलाई चाहिँ
हो
मैले त्यही कुरो बहिनीलाई भन्यो भने त्यो पनि नराम्रो हुन जान्छ क्या होइन।
हो हो
त्यो भएर चाहिँ आजभोलि म दोहोरी अलिकति चाहिँ नि सचेत भएको छु। यो बानी के भने म छुचो छु, फेरि म दोहोरी गाउन छुचो छु, छुचो मुखले जे पनि भन्न सक्छ, जे पनि भन्न सक्दाखेरि उसलाई अप्ठ्यारो पर्न सक्छ भन्ने हिसाबले हो।
हो। अब
गाली
आउन त।
छ काला पानी बचाउनु छ सुस्ता, जोगाउनु छ काला पानी बचाउनु छ सुस्ता, जागरुक बनाउनु छ अब हाम्रा पुस्ता, वारी फेरियो हे वारी फेरियो हाम्रो पारी फेरियो, हे वारी फेरियो हाम्रो पारी फेरियो, एकै रातमा घर गोठ अनि बारी फेरियो, हो एकै रातमा घर गोठ अनि बारी फेरियो, हो एकै रातमा घर गोठ अनि बारी फेरियो। यो बेलामा यस्तो के आउँछ
हो।
ल अब देशभक्ति गीत ल
अनि एउटा कुरो बुझ्नुहोस्, अब पशुपति शर्मा इन्द्रेणीमा जाँदा नि सायद करोडमा पुग्छ त्यो, किनभने यति धेरै नै पशुपति शर्मा आउनुहोस् भन्नुभयो। म पनि उहाँ व्यस्त हुनुहुन्छ, कहिलेकाहीँ बोलाउँछु, फेरि धेरै डिस्टर्ब गर्नु पनि हुँदैन किनभने आइराखेको छ।
होइन। मैले दाइलाई धेरै भनेको छु, दाइले सधैँ फोन गर्नुहुन्छ, मैले छेउमा पनि जान्छु दाइसँग, हामी धेरै आत्मीय छौँ। मैले भनेको छु होइन, हामी कहिले झगडा गर्छौँ कहिले लड्छौँ, हाम्रो धेरै 18-20 वर्षदेखिको सहकार्य जे को छ।
किन पढे लेखेका मान्छेको बिचमा झगडा नि पर्छ, किनभने
अनि कहिले कस्तो हुन्छ दाइले कहिले गाली पनि कहिले गाली पनि गर्नु दाइले।
कहिले जानुहुन्छ त अब?
पहिले यो चाहिँ बुटोल थिएँ, अब आउने कि नआउने, अब म जस्तो र इन्द्रेणी चाहिँ पैसा आएन भनिदिन्छु भन्नुभएको थियो। अनि म रिसाएर भने भन्नु दाइ, म नभ्यासी
न अहिले चाहिँ झगडा नगर्नु, अहिले चाहिँ झगडा नगर्नु, अहिले चाहिँ झगडा नगर्नु।
म मर्ने र बुढा यहाँ बुटोल छु, आज भोलि उहाँ जानुपर्छ, आएपछि फोन गर्छु भने आज फोन है भन्नुहुन्छ। अब काठमाडौँ 2 दिन गएको हुन्छ, छोराछोरी मेले बाबा भन्छ
हे
ल अब कहिले आउने अब?
त्यही टाइम। अब मैले दाइलाई वचन दिएको छु, हाम्रो यो सातौँ महाधिवेशन सकेपछि म दाइ म समय मिलाएर इन्द्रेणीमा म जसरी आउँछु भनेको छु, म त्यो मिलाएर म जान्छु।
20 दिनभित्रमा हुन्छ, तपाईँ ढुक्क हुनुहोस्, 20 दिनभित्रमा हुन्छ। उहाँको हातबाट मैले एकजनालाई पुरस्कार दिन लागेको छु, किनभने नयाँ पुस्ता जो चलायमान छन् उसलाई अझ बढी जिम्मेवारी बनाउने इन्द्रेणीको दायित्व पनि हो। जो राम्रो छ अझ राम्रो बनाउने, जो नराम्रो छ त्यसलाई राम्रोतिर ल्याउने, वास्तवमा हाम्रो त्यही हो। किन भन्नुहोस् न, जस्तै प्रतिष्ठानमा पनि कोही संस्थाप्रति अलिकति नराम्रो धारणा भएकोलाई पनि फाल्ने कुरो त हुँदैन, उसलाई राम्रो बनाउने कसरी भनेर प्रशिक्षण इन्स्टिट्युट दिने हो। त्यस कारण अब भाइ आउँदा खत्रै तरिकाले आउनुहुन्छ एक महिनाभित्र। र मैले लगभग यो वर्ष हाम्रो युट्युब च्यानलहरू राज्यले हेरेर यो जुन किसिमले जुन लाइभ मेरो जस्तो अर्ग्यानिक कार्यक्रम, वास्तवमा भन्ने हो भने अहिले अर्ग्यानिक मौलिकमा इन्द्रेणी नै हो, बस्ती बस्तीमा जाने यो कार्यक्रम दीर्घकालीन रहने अवस्था रह्यो भने मैले यो वर्षबाटै 10 जना माया गुरुङ जस्ता कलाकारलाई मैले राज्यलाई नै हो, हामी राज्यभन्दा ठुलो कति पनि हुँदैन, राज्यै हो सबभन्दा ठुलो कुरो। राज्यले अघि पशुपति भाइले भने जस्तै राज्यले हामीलाई नहेरिराख्यो भने सेन्सर बोर्ड हामी हो भने जस्तै अहिले राज्यलाई पनि मैले 100 जना कलाकारलाई पेन्सन हुनुपर्छ भनेर पहिले भने अब प्रधानमन्त्रीलाई लिखितै दिएको छ। त्यो नहुन्जेल कलाकार कल्याण, कलाकारलाई पेन्सन भत्ता, सांस्कृतिक बोर्ड, सांस्कृतिक बोर्ड अनि यी लगायतका धेरै 5-6 वटा सांस्कृतिक सङ्ग्रहालय मेरो माग छ। झन् यो कलाकार सबै नेपालीको माग हो। त्यो नहुन्जेल 10 जना कलाकारलाई कम्तीमा 10-10 हजारका दरले 1 लाख रुपियाँ दिने। तपाईँहरूलाई थाहा छ अहिले युट्युबले यहाँको नेपालका जस्ता खुराफाती हुँदैनन् कोही पनि। नेपालमा भए त विज्ञापन मन लगाइदिन्छ, मन लगाइदिँदैन। नेपालमा सबैभन्दा टप कार्यक्रम इन्द्रेणी हो, विज्ञापन नभएको हो होइन र। त्यस कारण युट्युब रहन्जेलसम्म म 10 जनालाई यो वर्षको अन्तरालमा वैशाखमा पशुपति भाइ लगायतका केही व्यक्तिलाई राखेर म पेन्सनको व्यवस्था गर्दैछु, ताकि म मरेपछि। र त्योभन्दा पहिला मैले हाम्रो इन्द्रेणीको कोषमा 5 करोड जम्मा होस्, जहाँ कलाकार कहिल्यै पनि मर्न नपरोस् र सबै म्युजिसियनहरू सधैँ थाहै हुन्। जस्तै पशुपति भाइ एक ठाउँ जानु भने कम्तीमा पनि 50,000 30,000 अब उस्तै ठाउँ फ्रीमा पनि गाइदिया हुन्छ होइन, त्यस्तै सामाजिक काम छ भने। यो हामी कलाकार कट्टर भएर पनि हुँदैन, किनभने दर्शककै मायाले हो। त्यस कारण पशुपति भाइले कहीँ ठाउँ फ्री गएको पनि मैले सुनेको छु होइन।
हो म त्यो ठाउँमा गएको छु।
अब त्यस्तै हुन्छ, उल्टो पैसा दिएर पनि जानुपर्ने हुन्छ होइन, कोही ठाउँमा लिनु पनि पर्यो हो।
फेरि कहीँ धेरै तिरेको पनि छौँ हामीले होइन।
त्यो भएर अहिले हामीले के भने प्रतिष्ठानको पनि कलाकार कल्याण कोष बढ्दै जान्छ, प्रतिष्ठानको आफ्नो नम्स हुन्छ, इन्द्रेणीमा सजिलो छ, विश्वका मान्छेले साथ दिया हुन्छ। एक वर्षमा कम्तीमा 5-7 करोड चाहिँ हामीले हस्तान्तरण गर्छौँ दुखी गरिबलाई जनताको पैसा। त्यो भएर योचोटि मैले 5 करोडको अपिल गरेको छु र 20 लाख त भइ पनि सक्यो आजको मितिमा 1 महिना 2 महिनाभित्रमा बोस्टन लोक सुशील समूह अमेरिकाबाट मिन केसीले 15 लाख पठाइ पनि सक्नुभयो। भनेपछि मैले त यो पशुपति भाइलाई पनि 1 लाख राख्नुहोस् भाइ भन्न लगाउन लाग्छु क्या, किनभने इन्द्रेणी त सबैको हो नि।
होइन दाइ, मैले भनेको छु दाइले जुन हिसाबले जुन सकारात्मक सोचले कलाकारको हितलाई गर्ने जे हरेक काममा चाहिँ नि म दाइसँग साथमा छु, दाइसँग म सबैसँग साथमा छु होइन।
त्यसकारण
यो इन्द्रेणीको सुरुमा चाहिँ नि आउँदैन दाइले मलाई फोन गर्नु, पहिले 10 वर्ष पहिला पनि फोन गर्नुभएको थियो, बाबु दाइ सँगै हिँड्नुपर्छ क्या, एउटा कार्यक्रम यस्तो बनाएको छु मैले, हामी सँगै मिलेर चलाउँ, सँगै मिलेर चलाउँ, मैले नआउँदा तिमीले चलाऊ, तिमीले म चलाउँछु, यसरी चाहिँ भन्नुभएको थियो भाइले फोन गर्दा।
हो खास पहिला सुरुमै भाइसँग मैले कुरा मैले किनभने पशुपतिसँग यस्तो पढे लेखेको केटा भाइ पढ्न नछोड्नु भने मैले सुरुमा होइन, हामी सुर्खेसम्म जाँदा पढ्न नछाड्नु भाइ, यो क्षेत्रमा पढ्ने मान्छे धेरै भएन, हामीलाई त्यो दृष्टिले पनि हेला गर्छन्।
अनि त्यसो हामी यसरी कार्यक्रम चलाउनु, मैले के भने दाइ म भर्खर चलिरहेको छु, म कहिले बुटोल जानु पर्ला, कहिले दाङ जानु पर्ला, कहिले रोल्पा लुकुम जानु पर्ला।
हो
दाइ ठ्याक्क यता आफ्नो जागिरबाट चाहिँ नि अब रिटायर हुन लाउनु भएको, तपाईँ फेरि दाइ आनन्द चलाइबक्सियोस्, म चाहिँ अलिक त्यो 5 अलिक घुम्नु पर्ने बढी भनेर चाहिँ म बढी घुमेको।
रिटायर
अब 1-2 वर्षमा म पनि अलिकति किन कार्यक्रमबाट अलिक रेस्ट गर्दैछु, त्यसपछि त 10 वर्ष 15 वर्ष पहिलाको सहकार्य दाइ भाइको फेरि अघि बढ्नेवाला छ फेरि।
ल पक्का, किनभने पशुपतिसँग जुन क्रिएसन छ नि यो राष्ट्रका लागि हो।
ल
किनभने म पनि भ्रष्टाचार विरोधी एन्टी करप्सन अन्तर्राष्ट्रिय अवार्ड पाएको, भाइले यो नेपालका जनताबाट पाइसक्यो पुरस्कार होइन। त्यस कारण वास्तवमा हामीले प्याच्च भने जस्तो लाग्यो हो। हुन त चोरको खुट्टा तान भन्दा कोहीले तानेको वाला त देखेको छैन मैले, किनभने थत्तो डराइहाल्छ मान्छे होइन। त्यो भएर अहिले हामीले हामीसँगै लड्ने बेला हो होइन।
होइन दाइले भने जस्तै हो, अहिले
हामीले
यो सबै हाल्दैनन्।
भ्रष्टाचार विरुद्धको अभियान हामी जस्तै लाग्छ। म एउटा क्यानाडा गएको थिएँ अस्ति कार्यक्रमको लागि, मलाई इमिग्रेसनमा सोधेको थियो कि उसले सबै डिटेल हेर्दो रहेछ नि त होइन। मलाई सोधेको तपाईँ चाहिँ नि यसो यसो भएको छ, यस्तो भएको छ, तपाईँले चाहिँ भ्रष्टाचार विरुद्ध गीत गाउनु भएको छ होइन, तपाईँले त्यसमा यस्तो सचेतन दिनुभएको छ, अलिक कन्ट्रोभर्सी पनि भएको छ होइन, तपाईँ चाहिँ त्यसो कलाकार भएर जुन हिसाबले तपाईँले चाहिँ भ्रष्टाचार विरुद्ध गीत गाउनुभयो, तपाईँलाई हामी सल्युट गर्छौँ। मलाई त्यहाँको अफिसर आएर हक गर्नुभएको थियो कि इमिग्रेसनमा, यसरी मलाई खुसी लाग्यो। त क्यानाडामा गएर त पनि सबै कुरो अब कलाकार आयो भने उनीहरूले हाम्रो फाइल हेर्दो रहेछ क्या, प्रोफाइल, ऊ कस्तो कलाकार हो, के हो, यहाँ किन के कारणले आउनु खोज्यो भने हेर्दो रहेछ।
हो
मलाई सबै मलाई भन्दा बढी ज्ञान उहाँहरूलाई रहेछ क्या, मलाई सोध्नु भएको
है ल ठिक छ। अब चाहिँ अब हामी अन्त्यतिर छौँ। यतातिर हाम्रो प्रीतिजी
ए ए
अब नानी नानीले पेलेर हामी दाइ भाइ बोल्ने, मैले पेलिसकेँ।
हुनुहुन्छ, एकदमै लुकिरहनु भएको छ, अघिदेखि गीत गाउनु पर्छ होइन, लुकिरहनु भएको छ। तर यति बेला पनि हामीले गीत गाउँछौँ पशुपति सरले, दाइले, अनि तपाईँले एउटा दोहोरी हान्नुपर्छ यहाँनिर। ल यो चाहियो, यो चाहिँ।
नानी एक टोका सुरु गर, एक टोका मात्रै गर।